अध्यक्षज्यू केही भन्न चाहनुहुन्छ? यति मात्रै हो अध्यक्षज्यू?
चुनावको बेलामा झन्डा मात्रै बोक्ने हो शिक्षकलाई, अरू बेलामा चाहिँ प्रहरीको डन्डा हान्ने हो। बोलाई बोलाई 19 दिनमा त व्यवस्था परिवर्तन हुने आन्दोलन भएको थियो। 19 दिनमा त व्यवस्था परिवर्तन भएको थियो। हेर्नुहोस्, चैत्र 24 गतेदेखि वैशाख 11 गतेसम्मको आन्दोलनमा व्यवस्था परिवर्तन भएको थियो 19 दिने आन्दोलनमा। आज 26औं दिन हुँदा पनि एउटा ऐन बनाउन सक्दैन। 2028 सालको ऐन आजसम्म पनि त्यो कानुन हुन सक्छ। त्यस कारणले गर्दा सरकार लाचार बन्यो, सरकार ल्याङ्ग्रो भयो। हेर्नुहोस्, सरकार निकम्मा भयो। प्रधानमन्त्रीज्यू उखान टुक्का मात्रै भन्नुहुन्छ, ऊ शिक्षकहरूले भनिरहेछन्। आज त त्यही नारा लाए शिक्षकहरूले। हेर्नुहोस्,
शिक्षकहरूलाई पनि महसुस भयो होला होइन, हामी एमाले काङ्ग्रेस माओवादी झन्डा बोकेर गल्ती गरेछौँ भन्ने, कि त्यस्तो पाइँदैन? के महसुस गरे होला शिक्षकहरूले पनि?
होइन मेरो त चाहिँ तपाईँको चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त शिक्षकहरूले पुलपुल्याएकै कारणले गर्दाखेरि आज नेता यो ठाउँमा पुगेको। पुलपुल्याएर हो, भाषा बुझ्नुहुन्छ नि, पुलपुल्या भने उल्क्याएको क्या। हेर्नुहोस्, नेता गाउँमा जाने बित्तिकै शिक्षकहरू क्लास छोडेर चाहिँ नेतालाई ढोग्न पुग्छन्। हेर्नुहोस्, अनि साइजमा राख्नु पर्दैन नेतालाई, चुनावमा भोटमा नै हिँडिन्छन्। हेर्नुहोस्, शिक्षकसँग को को हुन्छ भने युवा पुस्ता शिक्षकसँग हुन्छ, विद्यार्थी शिक्षकसँग हुन्छ, अभिभावक शिक्षकसँग हुन्छ, श्रमिक किसान सबै शिक्षकसँग हुन्छ नि। अनि शिक्षकले नै चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई जिताएर पठाएको। गाउँमा गयो भने आफ्नो घरमा चिया खाने चिनी हुँदैन, नेता आयो भने पछाडि शिक्षक तुरुन्तै हेर्नु ऋण काटेर भए नेतालाई चिया खुवाउन पुग्छ, खाजा खुवाउन पुग्छ, अरू के के खुवाउनु पर्ने हो, दारू सारू के के खुवाउनु सबै खुवाउन पुग्छ। हेर्नुहोस्, त्यो हामीले पनि देखाएको छौँ नि। त्यस कारणले गर्दाखेरि यहाँ शिक्षकको पनि कमजोरी छ, उहाँहरूकै गल्तीको कारणले गर्दाखेरि नै उहाँहरूको टाउकोमा अहिले टेकेको हो क्या नेताहरूले। उहाँहरूले पहिला पुलपुल्याउनु भयो, पुलपुल्याइसकेपछि नेताले टाउकोमा टेके। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज उहाँहरूलाई पनि अनुभूति भयो होला। हेर्नुहोस्, 26-26 दिन आन्दोलन गर्नुपर्ने आवश्यकतै छैन क्या। हेर्नुहोस्, आवश्यकतै थिएन। एकै दिन जम्मा 24 घन्टामा यो सरकारलाई शिक्षकले घोडा टेकाउन सक्छ चाह्यो भने। त्यो गर्न तयार हुन्छन् शिक्षक? ल त 11 शिक्षक सङ्गठनको यो संयुक्त आन्दोलन हो महासङ्घ भनेर। हेर्नुहोस्, नेपाली काङ्ग्रेस ठुलो दलदेखि चित्रबहादुर केसीको दलसम्मको शिक्षक त्यहाँ आछन्, मधेसवादीका पनि आछन्। हेर्नुहोस्, यी सबैले सबैका खल्तीमा पार्टीको सदस्यता छ। हेर्नुहोस्, सबैको खल्तीमा तपाईँले त्यहाँ गएर चेक गर्नुहोस्, सबैको खल्तीमा पार्टीको सदस्यता छ। ती सबैले त्यो खल्तीको पार्टीको सदस्यता माइतीघर मण्डलामा राखेर चाहिँ तपाईँको चाहिँ डङ्गुर बनाएर चाहिँ 3-4 लाख शिक्षक छन् देशभरमा, सबै एकै दिन आएर त्यहाँ डङ्गुर बनाएर आगो लाएर चाहिँ लाजबाट हामीले पार्टी छोड्यौँ भन्यो भने 24 घन्टामा यो सरकारले घोडा टेक्न पर्दैन, टेकिहाल्छ नि घोडा। हेर्नुहोस्, शिक्षकै भएन भने यिनीहरूको पार्टीमै सटर लाग्छ, पार्टी कार्यालयमै सटर लाग्छ। के कुरा गरे, शिक्षकले त पुरै गाउँ समाज पुरै जाम गराएर राखेको हुन्छ। हेर्नुहोस्, गाउँमा मास्टर आयो भनेपछि कस्तो सम्मान हुन्छ भन्नुहोस् त। नेता आयो भने लहर्छन्, अब मास्टर आयो भने पनि त्यहाँ सम्मान हुन्छ। हेर्नुहोस्, गुरु आयो भने सम्मान त्यो किसिमको हुन्छ। तर उहाँहरूले त्यो गर्न सक्नुहुन्न। हेर्नुहोस्, पार्टीको सदस्यता खल्तीमा हाल्नुहुन्छ अनि ढाडमा प्रहरीको चुटाइ खानुहुन्छ। हेर्नुहोस्, अब त चेते होला नि, अब चाहिँ चेते होला नि क्या। हेर्नुहोस्, ढाडमा त्यो सुम्ला, हेर्नुहोस् त्यो टाउको फुटाई, हेर्नुहोस् त कस्तो निर्दयी भएको सरकार। पानीको फोहोरा हानेर तितर बितर गर्न सक्दैन, त्यत्रो चुटाइ गर्नुपर्छ, गोरु चुटाइ। हेर्नुहोस्, आज आमा खुवाउने औँसीको दिन बिचरा त्यो चेलीहरूलाई हेर्नुहोस् त आमा आमा भन्दै त्यो तपाईँको रुँदै चाहिँ कराउँदै हिँडेका छन्। हेर्नुहोस्, त्यस्तो परिस्थिति भएको छ त्यहाँ गोरु चुटाइ गरेर प्रहरीले निर्मम ढङ्गले चाहिँ। अब भोलि यही चुटाइले भोलि झन् उत्तेजित भएर झन् यो चाहिँ तपाईँको हिंसात्मक मोडतिर गयो भने यसको जिम्मा कसले लिन्छ? आजै चाहिँ तपाईँको चाहिँ शिक्षक कस्तो कुरा हुन्छ, आजै ढुङ्गा बोके त शिक्षकहरूले।
त्यस्तो सम्भावना देखिन्छ निषेधाज्ञा तोड्न सक्ने?
हेर्नुहोस् त, मार्कर कलम बोक्ने हातमा ढुङ्गा बोकेको कस्तो नसुहाएको हेर्नुहोस् त आज शिक्षकहरूले। त्यो सबै वरिपरिका त्यो उप्काइसक्यो आज।
हेर्नुहोस्, त्यो मोजाक टायलहरू के के ओछ्याएको थियो सडकमा, सब उकाएर चाहिँ तपाईँको आज सडक हेरी साध्यै छैन ढुङ्गा हानेर। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि यो मजाक होइन क्या। हेर्नुहोस् कति सकिन्छ। मैले अहिले भर्खरै एउटा न्युज हेर्दै थिएँ कि निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले 7 बुँदे सहमति गरेर शिक्षकहरूलाई घर पठाउने वातावरण बनाइसकेकी थिइन् रहेछ। हेर्नुहोस्, बनाइसकेको रहेछ क्या। त्यो सहमतिको चाहिँ बुँदा लिएर प्रधानमन्त्रीलाई उहाँ देखाउन जानुभएछ। प्रधानमन्त्रीले त्यसलाई वास्तव्यस्त गर्नु भएन। त्यस पछाडि म यो कुर्सीमा बस्नुको कुनै पनि औचित्य छैन, यो करोडको गाडी चढेर कुनै पनि औचित्य छैन, बरु म टेम्पै चढ्छु भनेर राजीनामा दिएर आज टेम्पो चढेर हिँड्या देखियो सामाजिक सञ्जालमा। निवर्तमान शिक्षा मन्त्रीले टेम्पो चढेर आवतजावत गरेको चित्रबहादुर केसीकै लाइनमा हेर्नुहोस् गरेको देखियो। देखियो देखिन तपाईँले देख्नुभयो नि। हेर्नुहोस्, भनिसके पछाडि हो त्यस्तो शिक्षा मन्त्री पनि यो देशमा छ। अब अहिलेको शिक्षा मन्त्री तपाईँ हामीले देखिहाल्यौँ, उहाँ शिक्षा मन्त्री नियुक्ति हुनुभन्दा केही अगाडिसम्म समितिको बैठकमा उहाँले बोलेको कुरा, समितिको बैठकमा पत्रकारलाई निषेध गर्ने रे। 2032 सालमा पत्रकारिताबाट फेरि राजनीतिमा आएको मान्छे उहाँ। हेर्नुहोस्, अब उहाँको पृष्ठभूमि हेऱ्यो भने विवादै विवाद छ। कहिले मानवाधिकार कर्मी भनेर अकुपाइड बालुवाटारमा गएको छ। हेर्नुहोस्, यता पार्टीको छ नेता पनि छ फेरि। हेर्नुहोस् है कस्तो विवादित। यता चाहिँ तपाईँको आफ्नै पार्टीको महिला सांसदलाई अनेक भनेको छ। हेर्नुहोस्, त्यो पार्टीको महिला अरू महिलाले के हेरेर बस्या होला, सम्मान भएको अपमान भयो। म त सिङ्गो एमाले भित्रका महिलाको अपमान भयो भन्छु। हेर्नुहोस्, महिलाको ठाउँमा महिलै शिक्षा मन्त्री लान सकिँदैन थियो? सकिन्थ्यो नि। एउटा जनजातिको छोरीलाई लगिदिएको भए हुन्थ्यो, दलितको छोरीलाई लगिदिएको भए हुन्थ्यो। संविधानमा 33% भन्ने ठुला कुरा गर्ने। हेर्नुहोस्, जनसङ्ख्या हिसाबले 51.5% छ महिला, तर दुईजना मन्त्री भएको महिलामा नि नेपाली काङ्ग्रेसले बरु एकजना अहिले राखिरहेको छ, धर्म छोडेको छैन। एमाले एकजना भएको मन्त्री पनि लखट्यो। हेर्नुहोस्, लखटेर पनि कस्तो मान्छे ल्यायो त, विवादित मान्छे ल्यायो। अब उनीबाट त यो सम्भावना म देख्दिनँ कि सहमति हुने। उनले त पहिल्यै शिक्षकलाई लर्कारिसकेका छन्। हेर्नुहोस्, उनले त शिक्षकलाई जुन ढङ्गले चाहिँ व्यवहार गरेका छन् त्यो व्यवहारले त शिक्षकहरू उहाँसँग चाहिँ वार्ता गर्नै जान सक्ने परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि हो कमसेकम पुरा हुन सक्ने माग, मैले सबै भनेको छैन, मैले पनि पढेँ माग, पुरा माग पुरा गर्न सकिँदैन। हेर्नुहोस्, त्यो चाहिँ ठोक्काको साथमा भन्न सक्छु। किन भन्दा हाम्रो देश चाहिँ तपाईँको चाहिँ छिमेकी देशहरू जस्तो विकसित देश पनि छैन। हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ हामी शिक्षक नियुक्तिहरू भइरहेको छ त्यो पनि पारदर्शिता छैन। हेर्नुहोस्, नेतालाई चाहिँ हजुर लौ न लौ मेरो चाहिँ बिहान बेलुका चाहिँ होइन चाहिँ तपाईँको चाहिँ छाक टार्न पऱ्यो भनेर हिजो रात कोटामा चाहिँ 10,000 पनि हुन्छ हजुर भनेर चाहिँ छिर्ने, अनि 2-5 वर्ष भइसके पछाडि होइन थाहै चाहियो, 40 चाहियो मलाई, कहाँ 10,000ले हुन्छ 40,000 चाहियो भनेर सडकमा आएर कुरा हुन्छ त, त्यो पनि हुँदैन। हेर्नुहोस्, अधिकांश यो राहत करार भन्नेहरू त सबै चाहिँ तपाईँको नेताको सिफारिसमा छ, क्षमता भएर होइन। हेर्नुहोस्, शिक्षकको इङ्ग्लिस देख्नुभयो होला नि तपाईँले त्यहाँ सडकमा शिक्षकले बोलेको इङ्ग्लिस, राम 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 राम। हेर्नुहोस् त, शिक्षकको इङ्ग्लिस, इङ्ग्लिस टिचर हो र अनि इङ्ग्लिसमा अन्तर्वार्ता दिएको फेरि सुन्नुभयो नि तपाईँले। कोही काँधमा खुट्टा हालेर कुदिया छ, कोही चाहिँ जादु देखाएको छ, कोही चाहिँ तपाईँको चाहिँ नाच्या छ, साडी लाएर नाच्या छ फेरि पुरुष शिक्षकले के हेरेको थियो। हेर्नुहोस्, कोही रतेली खेल्या छ, कोही चाहिँ तपाईँको चाहिँ श्राद्ध गरेको छ, के गरेको थियो हो? त्यस कारणले गर्दाखेरि शिक्षक भनेको त संवेदनशील हो।
तपाईँहरूले यो सरकारको काम भनेको नयाँ आएका दलहरू त्यसको नेतृत्वलाई जेल हाल्ने काम, राजनीतिक प्रतिशोध साध्ने काम भन्दा अरू केही गरेन भन्नुहुन्थ्यो। विशेष गरी रवि लामिछानेलाई सहकारी प्रकरणमा समातेको विषयलाई तपाईँहरूले अझै बढी त्यो विषयलाई अझै बढी उचाल्नुहुन्थ्यो भन्ने या त्यो विषयलाई अझै बढी मुखारित गर्नुहुन्थ्यो। तर सरकारले त कङ्ग्रेसकी सांसदलाई पनि समात्यो। कसरी हेर्ने? सरकार जे होस् सकारात्मकतिर सुशासनपट्टि गएको रहेछ होइन?
अब तपाईँको प्रश्नको त्यो लवज छ नि, त्यो लवजमै त्यो सरकारको दाना पानी चाहिँ तपाईँको चाहिँ छिर्या जस्तो किसिमको आयो क्या। पत्रकारले यस्तो प्रश्न गर्ने नै होइन नि। माया राई जो हिजो चाहिँ तपाईँको चाहिँ कपनबाट समातिनु भयो, उहाँ 8 महिनासम्म कहाँ हुनुहुन्थ्यो? रवि लामिछानेलाई अदालतको फैसला हातमा नपर्दै, पक्राउ पुर्जी पनि नबनाउँदै घरमा गएर बेडरुममै गएर अन्तिम इच्छा सोध्ने चाहिँ सुरक्षाकर्मीले माया राई शुक्रबारको दिन 3वटा सुरक्षा संयन्त्रलाई झुक्क्याउँदै संसद भवनभित्र गएर हाजिर गरेर 11 लाख तलब बुझ्दाखेरि कहाँ थियो? उहाँलाई पक्राउ पुर्जी जारी भएको होइन? माया राईलाई पनि पक्राउ पुर्जी जारी छ, 2 अरब 55 करोडको। हेर्नुहोस्, र जीबी राईकै सहकारी स्वर्णलक्ष्मी सहकारीको दुई दुई पटक दुई दुई कार्यकाल उपसचिवको रूपमा काम गरेको माया राई। रवि लामिछानेलाई पहिला समाउने हो कि एक नम्बरमा जीबी राई, दुई नम्बरमा माया राईलाई समाउनु पर्थ्यो। हेर्नुहोस्, अनि त्यहाँ पूर्वाग्रही छैन। अनि तपाईँले यो कुरा भन्न सुहाउँछ एउटा। अब हामीले हेर्न बाँकी छ, रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गरे यिनीहरूले हजुरबाउको बेलादेखिको आजसम्मको हो र हजुरबाउको पालादेखिको। हेर्नुहोस्, निकिता पौडेलको समेत बिहे हुनुभन्दा अगाडिदेखिको सम्पत्ति शुद्धिकरणमा हाले। हेर्नुहोस्, सङ्गठित अपराध भने, हेर्नुहोस् है, सहकारी ठगी भने, के चाहिँ भनेनन् यिनीहरूले। अब माया राईलाई के गर्छन्, कुन कुन मुद्दा लाउँछन् हेर्न बाँकी छ। कतै सेटिङमा उही चाहिँ तपाईँको चाहिँ एमालेको चाहिँ नेताको श्रीमतीको जस्तो बिहान अदालत जाने, तात भात खुवाएर अदालत लाने, बेलुका तात भात खानालाई घरै पुर्याउने, धरोटीमा छुटाएर, त्यो सेटिङ त होइन। त्यो आम जनताले त्यो कुराको हिसाब किताब खोजिरहेछ। अनि माया राईको त तपाईँ हामीले बोलेर यतिको भएको, सरकारलाई दबाब परेर। अब गीता बस्नेत खै आज राप्रपाका सांसदहरू दुई तिनजनाले बोल्या सुने क्या, ज्ञानबहादुर शाही लगायतका होइन, बोल्या सुन्ने हो। हिजो माया राईलाई समातियो, हाम्रो पार्टीको गीता बस्नेतलाई खै समात्यो भनेर बोल्नु पर्दैन ज्ञानबहादुर शाहीले, खै बोले? हेर्नुहोस्, बोल्नु पर्दैन। सहकारी ठग त गीता बस्नेत नै हो। हेर्नुहोस्, करोडौँको ठगी छ उहाँकोबाट झन्। त्यस कारणले गर्दाखेरि अब हामीले हेर्न बाँकी भनेको रवि लामिछाने भन्दा पनि रवि लामिछानेले त सहकार्य पाइले नटेकेको, उनी त दुई कार्यकाल त उपसचिव भएर सिग्नेचरै चलेको मान्छे, सहकारीमै लोन प्रवाहमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब माया राईलाई कस्तो कारवाही हुन्छ यो हामीले हेर्न बाँकी छ। हेर्नुहोस्, यसलाई हामी खबरदारी गर्छौँ। तपाईँले भने जस्तो, स्पिचमा भने जस्तो चाहिँ हामीले उचालेको होइन, हामीले त सत्य तथ्य बाहिर ल्याऊ। एक थान रवि लामिछानेलाई सिद्ध्याउन मात्रै यो सहकारी प्रकरण भनेर बाहेक चाहिँ तपाईँको चाहिँ संसदीय समिति बनाउनेदेखि लिएर चाहिँ तपाईँको यो जे हरकत गरेको छ त्यो होइन, को को दोषी हो सबैलाई कानुनी दायरामा ल्याऊ, हामीले त्यो भने।
ओली देउवाको 2 घन्टाको रातिमा भेटघाट 2 घन्टा लामो भयो भन्ने कुरा छ। त्यसपछि यो पक्राउहरू सरकार कतै सुशासनपट्टि जान लागेको जस्तो आभास हुन्न?
अब त्यो तपाईँले यो सरकार सुशासनपट्टि भन्नुभयो भने त त्यो त सबभन्दा ठुलो जोक हुन्छ, यो शताब्दीकै सबभन्दा ठुलो जोक हुन्छ त्यो। हेर्नुहोस्, कुरो भयो नि, त्यो सम्भावनै छैन, ओलीबाट पनि छैन, शेरबहादुर देउवाबाट पनि छैन, प्रचण्डबाट पनि छैन, यो तिनैजनाबाट छैन।
ओलीबाट त सम्भावना छैन।
र यो तिनैजनाले राष्ट्रिय राजनीतिबाट आजबाट हामी राष्ट्रिय राजनीतिबाट बिदाई भयौँ भनेको दिन यो देशमा नै दीपावली हुन्छ, दीपावली हुन्छ। हेर्नुहोस्, र यो देशको 60% समस्या समाधान हुन्छ, 60% समस्या। आज चिकित्सक सडकमा छ, शिक्षक सडकमा छ, लघुवित्त सहकारी मिटर ब्याज पीडित सडकमा छ, उखु किसान सडकमा छ, निजामती कर्मचारी आउँदैछ भोलिबाट, भोलि पर्सिबाट। हेर्नुहोस्, को सडकमा छैन भन्नुहोस् त? ऊ मल पाए नपाएर किसान सडकमा छ। 5 किलो मलको निमित्त 3 दिन लाएर चाहिँ त्यो 2 रात सहरमा चाहिँ तपाईँको चाहिँ बसेर सदरमुकाममा चाहिँ बास बसेर 5 किलो मल त्यही पनि कति किलोमिटर लाइन्थ्यो तपाईँ हामीले देखाएको छ। त्यस्तो परिस्थिति छ। हेर्नुहोस्, अनि कृषि प्रधान देश भनेको छ। हेर्नुहोस् है, अनि आज म भिडियो हेर्दै थिएँ, दुर्गमतिर चाहिँ तपाईँको चाहिँ 1.5-2 वर्ष अगाडि चाहिँ चामल ल्याएर चाहिँ बाँड्न भनेर त्यो नबाँडेर राखेर अहिले त्यो कुवाएर खाल्टो खनेर गाडिरहेको थियो। यस्तो छ सरकारको नीति। हेर्नुहोस् त, कमसेकम खाना दिएको भए त्यति बेलै होइन चाहिँ तपाईँको चाहिँ कमसेकम उनको चाहिँ पेट त भोको हुन्थेन नि। अब अहिले हेर्नुहोस् त, ट्रकका ट्रक चामल खाल्टो खनेर गाडेको म भिडियो हेर्दै थिएँ। हेर्नुहोस्, दुर्गम क्षेत्रमा भनिसके पछाडि अनि जो जो भ्रष्टाचारी छ क्याबिनेटमा हेर्नु न तपाईँले, यो क्याबिनेटमा कस्तो कस्तो मान्छे छ। स्काउट काण्ड कसको हेर्नुहोस्, नक्कली भुटानी काण्ड कसको हेर्नुहोस्, बाँसबारी काण्ड कसको, बाल मन्दिर काण्ड कसको।
एकजना राज्य मन्त्रीलाई त बर्खास्त नै गरे।
त्यही त यो सरकारलाई त राम्रो काम गर्ने मान्छे त देख्नै हुँदैन त। फेरि महिला र जनजाति त यो सरकारले देख्नै हुँदैन। कुलमान घिसिङ राम्रो काम गर्यो, जनजातिको छोरो त्यो लहटिहाल्यो। हेर्नुहोस्, यता विद्या भट्टराई राम्रो काम गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् महिला लहटिहाल्यो। यता त्यो राज्यमन्त्री पूर्णबहादुर तमाङ हेर्नुहोस् त चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङको समर्थन गरिरहेको थियो, बक्यौता कुनै बेला त उठाउनुपर्छ भनिरहेको थियो, उसलाई पनि बर्खास्त गरिदिइहाल्यो। उता मधेसीको छोरो बालन शाहलाई त्यहाँ पनि उसले चाहिँ हानेको छ। उता जनजातिको छोरो अर्को हर्क साम्पाङलाई त्यहाँ पनि हानिरहेको छ। अर्को केही गर्छु भनेर हुटुटी बोकेर आएको रवि लामिछाने उसलाई लगेर थन्काइदिइहाल्यो। हेर्नुहोस्, यो चल्छ, यत्तिकै चल्छ भने क्या यिनीहरूको यो तानाशाह, यो शैली होइन, यो यत्तिकै चल्छ। एक दिन यस्तो बिन्दु आउँछ नि, यो सरकारमा भएका यी 25 जनाको क्याबिनेट र यिनका वरिपरिका केही मान्छे बाहेक सबै सडकमा आउने दिन आउँछ। हेर्दै जानु होला तपाईँले। आज
तपाईँले विशेष गरी तीनजना नेताहरू, शीर्ष नेताहरू ओली, प्रचण्ड, देउवा राजनीतिबाट सन्यास लिएको दिन 60% समस्याको समाधान हुन्छ भन्नुभयो। कङ्ग्रेसको एउटा पक्षलाई हेर्ने भने शेखर, गगनहरूको तब्कालाई हेर्ने भने यो सरकारबाट असन्तुष्ट हुन् कि जस्तो सार्वजनिक अभिव्यक्ति दिन्छन्। गगनहरूबाट त्यो सम्भावना देखिन्छ देश विकास, समृद्धि या नेतृत्वको?
अब यस्तो छ, गगन थापा कुनै समय एउटा सङ्घर्षबाट आएको व्यक्ति र युवा पुस्ताले रुचाएको व्यक्ति, उनको भाषणदेखि लिएर सबै कुरामा अलिक दम थियो, त्यस कारणले गर्दाखेरि सबैले चाहिँ उनलाई राम्रै मान्थे। तर पछिल्लो समयमा उनी भाउजूको प्यारो दियोरको दर्जामा चाहिँ स्थापित भए। हेर्नुहोस्, गगन थापा रहेनन्, अब हिजोको गगन थापा होइन, भाउजूको प्यारो देवर, त्यसमाथि पनि अहिले त भाउजूले पनि लात्ताले हानेर भित्तामा पुर्याइदिएको देवर। हेर्नुहोस्, त्यस कारणले गर्दा गगन थापाबाट त्यो सम्भावनै छैन। सम्भावना छ भने शेखर कोइरालाबाट आजसम्म कोही कतै पनि दाग लागेको छैन उहाँलाई। र उहाँ चाहिँ कमसे कम चाहिँ तपाईँको चाहिँ के हो भन्दा बिपीको चाहिँ तपाईँको चाहिँ भतिजो होइन र कोइराला परिवारको, त्यस कारणले गर्दाखेरि चाहिँ शेखर कोइरालाको त्यो जुन ढङ्गको चाहिँ एउटा शालीनता छ, त्यो अध्ययन छ, बिपीको काङ्ग्रेस भन्ने त्यो चेत छ, हो त्यहाँबाट चाहिँ सम्भव छ। ए गगन विश्वप्रकाश भन्दा त नि धेरै माथि हाइट त डाक्टर सुनिल शर्माले बनाइसक्यो हो। हेर्नुहोस्, जननेताको हैसियतमा पुगिसक्यो उनी। हेर्नुहोस् त, जनताको घर घरमा गएका छन्, धेरै माथि, धेरै माथि।
ए गगन विश्वप्रकाश भन्दा पनि माथि पुगे। कङ्ग्रेसभित्र पनि त्यो छ, कङ्ग्रेसमा त अहिले त महामन्त्री, बलिया महामन्त्री।
ह्यात्तेरिका, गगन र विश्वप्रकाशलाई एउटा तुलामा राख्ने र डाक्टर सुनिल शर्मालाई एउटा तुलामा राख्ने हो भने सुनिल शर्माको तुला धेरै भारी भइसक्यो अहिले, पल्ला धेरै भारी।
अब महामन्त्रीमा गगन थापा र विश्वप्रकाश एकातिर, एकातिर सुनिल उठ्यो भने सुनिलले जित्ने भए।
सुनिल शर्माले तपाईँको चाहिँ जित्छन्, यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्नु तपाईँ,
तर गगन थापा त अब सभापति, अब प्रधानमन्त्री।
लज्जास्पद, यिनीहरूको लज्जास्पद हार हुने गरी डाक्टर सुनिल शर्माले चाहिँ यिनीहरूलाई जित्छन्। किनभने उहाँले हामीले देखाएको छौँ नि गरेको काम, उहाँले देशभरका जहाँको भए पनि दुखी पीडित रोगी देख्नै हुँदैन, ल्याउने, च्याप्प समाउने, ल्याउने, हस्पिटलमा उपचार गराउने, ठमठमै हिँड्ने बनाएर पठाउने। हेर्नुहोस्, सङ्घीय संसदमा 275 मध्ये 274ले तलब भत्ता बुझ्छन्, एकजना सुनिल शर्माले मात्रै तलब भत्ता बुझ्दैनन्। दोस्रो, जनताको प्रतिनिधि भने यस्तो हुन्छ। र उनले आफ्नै पार्टीभित्रको पनि नराम्रो गरेको छ भने त्यसलाई नराम्रो भन्न सकेका छन् क्या, नराम्रो भन्ने हिम्मत गरेका छ। पार्टीभित्रकै नेताले पनि फलाना फलाना काण्डमा मुछिया छन् भनेर बाहिर आइसके पछाडि तुरुन्त निष्पक्ष छानबिन हुनुपर्छ भनेर एउटा मात्रै जिउँदो छोरो क्या, जिउँदो छोरोको रूपमा चाहिँ उनले आवाज उठाइरहेछन्। चाहे नक्कली भुटानी भन्नुहोस्, चाहे बाल मन्दिर भन्नुहोस्, बाँसबारी भन्नुहोस्, उहाँले आवाज उठाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यी तिनवटा कारण र उहाँ सङ्घीय संसदमा संसद नचल्दाखेरि जनतामाझ गइहाल्नुहुन्छ, आफ्नो निर्वाचन क्षेत्र गइहाल्ने अथवा देशका विभिन्न क्षेत्रमा गइहाल्ने र जनताको पिरमर्का बुझ्ने। र अन्तिम कुरा भनेको बिपीको विचारलाई जनतामाझ पुर्याउनको निमित्त अहिले सुनिल शर्माले नेपाली काङ्ग्रेसभित्र एउटा ऐतिहासिक काम गर्नुभएको छ र बिपीको विचारलाई जन जनमा चाहिँ फेरि पनि उहाँले चाहिँ तपाईँको चाहिँ पुर्याउनु भएको छ। त्यस कारणले गर्दा त्यो बिपीको विचारबाट जनता अथवा नेपाली काङ्ग्रेसका जनहरू टाढिसकेका थिए के। हेर्नुहोस्, किनभने यी भ्रष्टाचारीहरूको हातमा पर्यो नेपाली काङ्ग्रेस। हेर्नुहोस्, बिपी काङ्ग्रेसबाट देउवा काङ्ग्रेसमा पुग्यो, त्यस पछाडि फेरि बिपी काङ्ग्रेसै बनाउनु पर्छ भनेर उनी लागे र आज बिपीको विचार चाहिँ जनतामा पुर्याइरहेछन्। यी चार पाँचवटा कारणले गर्दा अबको निर्वाचनमा, अबको नेपाली काङ्ग्रेसको महाधिवेशनमा यी अरू चाहिँ तपाईँको गगन विश्वप्रकाश लगायतका नेताहरूले सुनिल शर्मालाई चाहिँ तपाईँको चाहिँ हराउन सक्ने तागत राख्दैनन्।
अब त महामन्त्री त सुनिल शर्मा भए क्या नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसले पनि त चाहिँ तपाईँहरू काम गर्ने मान्छे नेता त चिन्छ होला नि।
अब देउवा काङ्ग्रेसबाट गगन काङ्ग्रेस चाहिँ बन्दैन।
नेपाली काङ्ग्रेसमा देउवा काङ्ग्रेसबाट अब गगन काङ्ग्रेस बन्ने सम्भावना छैन, त्यो सक्यो, टर्यो। आर्जु काङ्ग्रेस पनि बन्दैन, गगन काङ्ग्रेस पनि बन्दैन, अरू चाहिँ तपाईँको चाहिँ विमलेन्द्र निधि, शशाङ्क कोइराला काङ्ग्रेस पनि बन्दैन। शशाङ्कले बाटो बिराइरहेछन्, हेर्नुहोस् कमसेकम एक ढिक्का भएको भए उहाँको पनि चाहिँ तपाईँको चाहिँ कोइरालाको त्यो लिगेसी अथवा बिपीको चाहिँ तपाईँको चाहिँ लिगेसी बस्थ्यो। हेर्नुहोस्, त्यस कारण शशाङ्क कोइरालाले चाहिँ बाटो बिराएको अवस्था छ अहिले। उनले कमसेकम बाटो चाहिँ तपाईँ सही बाटो रोजुन् होइन, शेखरलाई नै चाहिँ नेतृत्व मानेर अगाडि बढुन्, त्यो चाहिँ हामी कामना गर्छौँ। तर त्यही भएर हामीले किन यो भनिरहेको भन्दा जुनसुकै पार्टीमा पनि राम्रो काम गर्ने मान्छे आयो भने राम्रो भन्नुपर्छ हामीले। जस्तै पर्यटन मन्त्री हुँदाखेरि प्रेम आलेले कति राम्रो काम गरे, हेर्नुहोस्। बतासलाई नारायणगिरीबाट लहट्ने काम त प्रेम आलेले गरे हो नि, होइन? जुनसुकै पार्टीको भए पनि त्यो हिम्मत त माननीय प्रेम आलेले गरे हो नि, अरूले कसैले गर्न सकेन नि। हेर्नुहोस्, अर्को चाहिँ तपाईँको पशुपतिको धर्मशालाबाट बतासलाई लहट्ने काम त माननीय प्रेम आलेले गरे हो नि। हेर्नुहोस्, त्यति मात्र होइन, हवाई जहाज पनि सबै काठमाडौँ केन्द्रित थियो, जहाँ चाहिँ तपाईँको पार्किङ गर्ने, जहाँ चाहिँ ह्याङ्गर प्रयोग गर्ने भनेर चाहिँ तिमीहरूले चाहिँ लाइसेन्स लिएको हो, ती बेलुका पार्किङ गर भनेर उनले चाहिँ तपाईँको चाहिँ निर्णय गरिदिए नि। हेर्नुहोस्, होइन भने सबै काठमाडौँ आउँथ्यो बेलुका भएपछि जहाजहरू, कसैले नेपालगञ्जको ल्याएर रहेछ, कसैले विराटनगर राख्छु भनेर ल्याएर रहेछ। हेर्नुहोस्, एक दिन के भएछ भन्दा जहाजको पखेटा ठोकेछ र आगो परेछ। हेर्नुहोस्, त्यस्तो आगो पर्दाखेरि मध्य दिनमा भयो भने कस्तो हुन्छ समस्या भन्नुहोस् त, आगो लागि हुँदैन। त्यहाँदेखि हो यस्ता काम त गरेको मान्छे छ नि, किन काम गरेको मान्छेलाई हामीले काम गरेको भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो सरकार तपाईँलाई चाहिँ तपाईँको चाहिँ मैले अघि भनिहालेँ कि यी तिनजना नेताहरू, यी तिनजना शीर्ष नेताहरूले नेतृत्वबाट आज हामी बाहिर भनेको दिन 60% समस्या समाधान हुन्छ। 40% समस्या समाधान गर्नको निमित्त यी अहिले मैले भने जस्तो पात्र नेपाली काङ्ग्रेसभित्र पनि डाक्टर सुनिल शर्मा माननीयज्यू, यता चाहिँ माननीय प्रेम आले जस्तो, माननीय रवि लामिछाने जस्तो, होइन, हो यस्तो यस्तो पात्रहरू छ नि।
एमालेभित्र कोही पात्र देख्नु भएन त्यस्तो?
एमालेभित्र त लम्पट बाहेक मैले अरू कोही देखाएको छैन। हेर्नुहोस्, को देख्नु भएको छ तपाईँले भन्नुहोस् त। अब हुँदा हुँदा सुनिता डङ्गोल त त्यो तहमा पुगिन्। हेर्नुहोस्, कत्रो आशा अपेक्षा गरेको हामीले, पार्टी जे भए पनि ल हेर्नुहोस् त,
स्टनले देश चल्दैन भने त्यो त एक हिसाबले ठिकै पनि होइन र, स्टनले त देश चल्दैन, योजना चाहिन्छ।
होइन बिचरा उहाँले उखान टुक्काले देश बन्दैन भन्ने थाहा रहन्छ क्या, भन्नु खोजेको चाहिँ त्यो होला। हेर्नुहोस्, टङसिली भयो।
टर्न स्लिप भयो।
अनि उहाँले उपन चाहिँ प्रमुख भइसकेपछि गरेको एउटा काम चाहिँ भन्दै हुन्छ नि त, बालेन शाहले गरेको काम त कति भनिदिउँ तपाईँलाई, भनिदिउँ म दर्जन भनिदिउँ। फुटपाथ कसले चाहिँ निर्माण गर्यो, पार्किङ कसले बनायो, हेर्नुहोस् फोहोर व्यवस्थापन कसले गर्यो, मठ मन्दिरहरू कसले चाहिँ रङरोगन गरेर चिटिक्क पार्यो, हेर्नुहोस् फल्चादेखि लिएर ढुङ्गेधाराहरूको उत्खनन कसले गर्यो। अनि स्टन्ट हो यो स्टन्ट हो, को के हो स्टन्ट भनेको? त्यस कारणले गर्दा उहाँले चाहिँ बाको प्यारो नातिनीको भूमिका निर्वाह गर्नुभयो र जुन दिन उहाँले यो शब्द प्रयोग गर्नुभयो अस्ति 11 गते, यति दुई लाइन शब्दले गर्दाखेरि उहाँको राजनीति समाप्तै भयो, समाप्तै भयो। हेर्नुहोस्,
गगन थापा पनि अब पहिला त रवि लामिछानेलाई प्रमाण छ प्रमाण छ भन्थे, उनी पनि अदालती कानुनी फन्दामा पर्ने जस्तो पनि देखिन्छ, सुनिन्छ, समाचारहरू पनि बाहिरिरहेछन्। कसरी हेर्नुपर्छ यो विषयलाई?
अब मैले पनि अस्ति गगन थापाले बोलेको भनेर तपाईँलाई म यो चाहिँ समाचारै आएको कुरा देखाउँ न, होइन, त्यही पढौँ। गगन थापाले भनेको भनेर चाहिँ यहाँ समाचार आएको छ। हेर्नुहोस्, त्यो समाचारमा के छ भन्दा उनले चाहिँ यो संवैधानिक नियुक्तिहरू थिएन, 52वटा संवैधानिक नियुक्ति, त्यो 52वटा संवैधानिक नियुक्तिमा चाहिँ अदालतले चाहिँ सेटिङ गर्यो भन्ने ढङ्गले चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको रहेछ। हेर्नुहोस्, त्यो अभिव्यक्ति पछाडि म्याच फिक्सिङ गरे, सेटिङ गरे, त्यो टाइपको छ। म तपाईँलाई यो ठ्याक्कै त्यही शब्दै पढेर सुनाउँछु। उहाँले भन्नुभएको के छ भन्दा संवैधानिक निकायका 52 पदाधिकारी नियुक्ति विवादमा सर्वोच्चले डिल गर्यो अरे, डिल गर्यो भन्नुभएको रहेछ। अब उहाँले यो भनिरहँदाखेरि हेर्नुहोस्, पहिलो कुरो त सर्वोच्च अदालतको काम कर्तव्य र अधिकार र अदालतभित्र राजनैतिक घुसपेट अथवा राजनैतिक छिराउन नहुने भन्ने कुरालाई उहाँले बिर्सिनुभयो। त्यस कारणले गर्दा गगन थापाको यो अभिव्यक्ति उहाँले भनेकै हो भने प्रथम दृष्टिमै अदालतको मानहानि भएको छ, उहाँको हातमा हतकडी लाग्नुपर्छ। हेर्नुहोस्, प्रथम दृष्टिमै मानहानि छ, त्यो डिल गरे भन्न पाउँदैन, अदालतले डिल गर्दैन कहिले पनि। हेर्नुहोस्, त्यस कारणले गर्दा 3 जना अधिवक्ताले उहाँको विरुद्धमा अदालतमा चाहिँ रिट हालेका छन्, दर्ता गरेका छन्। अब पर्सी पेशी भनिएको छ, हेरौँ यो चाहिँ प्रक्रिया कहाँ पुग्छ हेर्नुहोस्। र अर्को कुरा, गगनै थापा, यिनै गगन थापाले एउटा कान्तिपुर टेलिभिजनको चाहिँ कार्यक्रममा तपाईँले पनि सुन्नुभयो होला, त्यो मञ्चमा वर्तमान प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो। उहाँले प्रधान न्यायाधीशलाई चाहिँ दाई भनेर सम्बोधन गरेर, दाई हामी सँगसँगै एउटै पार्टीमा थियौँ पहिला भन्ने ढङ्गले चाहिँ कानुन प्रभावित गराउने ढङ्गले, मुद्दा प्रभावित गराउने ढङ्गले चाहिँ अभिव्यक्ति दिएको ठहर छ। त्यति बेला पनि त्यो भन्न पाइँदैन। हिजो पार्टीमा त्यो होला, भोट हाल्ने एउटा कुरा हुन्छ होइन, भोट हालिहाल्छ, तर अहिले चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको व्यक्तिलाई त्यो ढङ्गको चाहिँ व्यवहार उहाँले गर्न मिल्दै मिल्दैन। त्यहाँ त मानहानि भइहाल्यो। उहाँले चाहिँ तपाईँको चाहिँ जबरजस्त त्यो कुरा चाहिँ तपाईँको चाहिँ त्यहाँ गर्नुभएको छ। त्यो त उहाँले फिर्ता लिन पर्थ्यो त्यति बेला, किन लिनु भएन? एउटा पार्टीको महामन्त्री जस्तो मान्छे भावना बग्नुभयो, त्यही भएर रहेछ क्या शेरबहादुर देउवाले चाहिँ अहिले पनि यी गगन थापा विश्वप्रकाश यिनीहरूलाई भनेको यो त्रिचन्द्रको नेविसङ्घको केटाहरू जस्तो मात्रै सम्झिन्छन् के। त्यही भएर अहिले त हतपत उनले पार्टी पनि सुम्पिँदैन यिनीहरूलाई। यिनीहरूले जति भाउजूको पाउ मोले पनि होइन, दाई दाई भनेर बिहानै दिउँसै बेलुकै बुढानीलकण्ठ धाए पनि अहिले त्यही गर्छन् रे नि त होइन। अस्ति मोहनबहादुर बस्नेतले भन्दै हुनुहुन्थ्यो होइन, अब गगनै थापा विश्वप्रकाश भन्दा त मोहनबहादुर बस्नेतै बरु चाहिँ तपाईँको चाहिँ एउटा हाइट बनाएको नेता हो। हेर्नुहोस्, कमसेकम उनले त हामीले देखेको काम छ नि। हेर्नुहोस्, कोरोनाको समयमा आफ्नो निजी गाडीलाई एम्बुलेन्स बनाएर पठाइदिनु भयो, यो त देखा हो नि। मिलनचीमा बाढी गयो, उहाँ तुरुन्तै हेलिकप्टर लिएर पहिलो पुग्ने नेतै उहाँ हो। हेर्नुहोस्, शेरबहादुर तामाङभन्दा पहिला उनी पुगे। राम्रो काम गरेर त राम्रो भनिदिनुपर्छ हामीले। हेर्नुहोस्, बरु यिनीहरूभन्दा माथिल्लो हैसियत त मोहनबहादुर बस्नेतले बनाइसकेका छन्, माननीय मोहनबहादुर बस्नेतले। त्यस कारणले गर्दाखेरि अब यहाँ उनलाई अदालतको मानहानिको मुद्दा लागेको छ। अब अदालतले कुन किसिमले चाहिँ फैसला गर्छ, अदालतले दुधको दुध पानीको पानी, रवि लामिछाने माथि जुन किसिमको फैसला भयो, उनले त कमसेकम अदालतको चाहिँ आदेश त मानेका थिए, म मान्न तयार छु, अदालतको निर्णयलाई म स्वीकार्छु भनेका थिए। उनले त गगन थापाले त डिल गर्यो संवैधानिक नियुक्तिमा भनेका छन्। हेर्नुहोस्, भनिसके पछाडि यो त सिधाको सिधा प्रथम दृष्टिमै सर्वोच्च अदालतको मानहानि ठहर हुन्छ। सर्वोच्च अदालतको मानहानि ठहर हुँदाखेरि उहाँलाई कति वर्ष जेल र चाहिँ तपाईँको चाहिँ कति जरिवाना हुन्छ, त्यो जरिवाना उहाँलाई लाउनुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा कोही व्यक्ति पनि कानुनको नजरमा चाहिँ तपाईँको चाहिँ क्षम्य हुँदैन। Ignorance of law is no excuse भन्छ। कानुनको अनभिज्ञता क्षमायोग्य हुँदैन, जसलाई भए पनि। यहाँ कुखुरा चोर चाहिँ हत्केडी लाग्ने, अदालतलाई धम्की दिने मान्छे चाहिँ तपाईँको चाहिँ छाती फुलाएर हिँड्ने हुन्छ त हुँदैन। त्यस कारणले गर्दा ऊ माननीय भए पनि, एउटा पार्टीको महामन्त्री भए पनि उसलाई चाहिँ तपाईँको चाहिँ कानुन बमोजिम कारबाही हुनुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।